यता जान प्रवेश निषेध रहेछ। फाइनल्ली हामी यहाँसम्म आइपुग्यौँ। नेपाल सीमा समाप्त भन्ने बोर्डसम्म। अब हामी यहाँबाट भित्र जाँदैछौँ। हल्ला चाहिँ भित्र जान पाइँदैन भन्ने छ। अब तैपनि हामी कोसिस गर्छौँ, दाईहरूसँगै आउनुभयो, दाईहरूले कोसिस गर्नुहुन्छ। पाइएन भने हामी फर्किन्छौँ। बस। नेपाल र चाइनाको सिमानाबाट नमस्कार। यहाँसम्म खुसी हुँदै आयो, बाटो बाटो भिडियो बनाउँदै रमाउँदै आयौँ। तर यहाँ आएपछि हामीलाई यता जान प्रवेश निषेध रहेछ। किनभने सिन्धुपाल्चोक बासिन्दालाई मात्रै पास भयो भने चाहिँ जान दिने अरे, अनि त्योभन्दा बाहिर जिल्लाको लागि चाहिँ नो इन्ट्री। अनि हामी यहीँबाट अब चाइनिज अर्थ हेऱ्यौँ, चाइनाको गेट हेऱ्यौँ, अनि फर्किएर जाँदैछौँ।
गाडी गाडी चला
तर भने अब त्यो यहाँसम्म आइयो, त्यही हो। अब यहाँबाट जान पाइएन, नपाइँदो रहेनछ। अब थाहा नहुनेलाई यो भिडियो त्यही जानकारी।
नपाइने हो कि उता गाडी।
हजुर, हामी त कहाँ छौँ क्या छौँ, ए बराई कति राम्रो।
उकालो आइरहेको
दाइ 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 दिनु कति राम्रो ठाउँ।
छु। यो छोड्नु भयो अहिले।
कुन ठाउँले दाइ हो?
यो कोदारी
हजुरको त्यहाँ हाम्रो दिदीलाई यहाँ
गोदावरी त नि। अनि
चाइना नेपाल बोर्डर
लिएर आएको
चाइना नेपाल,
पारिपट्टिको झर्ना चाहिँ चाइनाको हो।
मिटिङबाट म चाहिँ
त्यसलाई
चाइनाको झरना, चाइना नेपालको बोर्डरमा गोदावरी झरना।
छैन, बाहिर छु, त्यहाँ यसो हेल्प गरिदिन्छ कि भनेर नि।
कोदारी
गोदावरी, गोदावरी को
को हजुर
रेणुका भट्टराई।
कपुरी क गोदावरी झरना।
कपरी
चाइना कोदारी झरनामा हामी तपाईँलाई फोन गर्न लगाउँछु, मैले तपाईँको नम्बर दिन्छु, फोन चाहिँ भान्जीले फोन गर्नुहोस् है त।
खाए कति आनन्द आउँदो। आवाज सुन्नु न, आवाज।
त्यहाँ कसै लानु बस्नु पर्ने ट्याक ट्याक पारिदिन्छ ल।
तर पनि देखाउनु पर्ने। यो के के मिस्यो खाए? नेपाल र ऊ मिस्यो क्या हो?
यो भोटेकोसी खोला हो।
ए भोटेकोसी खोला कोदारी झरना।
भोटेकोसी
खाए कति राम्रो। यस्तो दामी दामी भिडियो आउँदैछ है। हामी चाहिँ अहिले नेपालदेखि चाइनाको यात्रामा छौँ। अझै चाइना पुगेको छैनौँ। चाइना जाँदै गरेको फर्स्ट भिडियो अपलोड भइसक्यो, यो चाहिँ सेकेन्ड भिडियो। यो झरना हेर्नुहोस्, नेपालमा बसी बसी फ्रीमा चाइना हेर्नुहोस्।
नेपालमा बसेर चाइना देखाउनु।
हजुर।